दशैं तिहारको लागि भनेर पोखरामा बिक्रीका लागि ल्याइएका भेडा च्याङ्ग्राको अनुगमन गरिएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र पोखरा महानगर पशु सेवा शाखाले संयुक्त रूपमा अनुगमन तथा भेडा च्याङ्ग्राको स्वास्थ्य जाँच गरेका हुन्। पोखरा महानगरपालिका 1 जौवारीमा दशैंका लागि हिमाली जिल्ला मुस्ताङ, डोल्पा तथा सुदूरपश्चिमका मुगु, दार्चुला र बझाङबाट भेडा च्याङ्ग्रा ल्याइएको छ। पशु चिकित्सक सहितको प्राविधिक टोलीले नमुनाका रूपमा च्याङ्ग्राको परीक्षण गरेको थियो। परीक्षण गरिएको भेडा र च्याङ्ग्रा खानाको लागि स्वस्थ र योग्य पाइएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख शम्भुराज पाण्डेले बताए।
एकाधमा यो हाम्रो ढुवानीको क्रममा खुट्टा भाँचिने अथवा खुट्टाहरू खोच्याउने, मतलब खुट्टा भाँचिने अथवा चोटपटक लाग्ने त्यो समस्याहरू देखियो भने अन्य सङ्क्रामक रोगहरू चाहिँ अहिलेसम्म हामीले गरेको बथानमा चाहिँ देखिएको छैन। कुनै त्यस्तो शङ्का लागेको त हामीले नमुना सङ्कलन त गरेका छौँ, तर क्लिनिकल साइन एन्ड सिम्टमको आधारमा चाहिँ त्यस्तो देखिएको छैन।
मुस्ताङ र म्याग्दीमा समेत परीक्षण गरेर पोखरा ल्याइन्छ। पोखरामा यस वर्ष 15,000को हाराहारीमा भेडा च्याङ्ग्रा बिक्रीको लागि व्यापारीले विभिन्न स्थानबाट ल्याउने अनुमान गरिएको कार्यालय प्रमुख पाण्डेले बताए। पोखरामा दशैंका समयमा हिमाली क्षेत्रबाट ल्याइएको च्याङ्ग्राको मासु लोकप्रिय मानिन्छ। चिसो हावापानीमा हुर्किएका र जडीबुटी समेत खाएका कारण मासु स्वादिष्ट र स्वास्थ्यवर्धक मानिने उनले बताए। पोखरामा वर्षौंदेखि नेपालकै हिमाली क्षेत्र र चीनको तिब्बतबाट च्याङ्ग्रा तथा भेडा ल्याउने गरिएको छ। यसबाहेक दशैंमा खसी तथा बोकाको समेत राम्रो बिक्री वितरण हुने गर्दछ।